नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूको लागि चटपटा दही पुरी बनाएर देखाउँदैछु र यो खानामा पनि एकदमै मिठो हुन्छ। दही पुरी बनाउनका लागि मैले यहाँ बजारमा पाइने रेडिमेड पानीपुरीको पुरी युज गरेको छु। अब म यो पुरीलाई तेलमा तार्न गइरहेको छु। पुरी मजासँग फुलिएर तारिएको छ। यहाँ मैले बोइल गरेको चारवटा आलु पनि लिएको छु। अब यो आलुलाई म मसिनो गरी हातले म्याच गर्दैछु। आलु मिचिसकेपछि म यसमा आधा चम्मच नुन राख्दैछु। मसिनो काटेको एउटा प्याज, हरियो धनियाँ पत्ता, मसिनो काटेको हरियो खुर्सानी, एक चम्मच कागतीको रस, एक चम्चा चाट मसला, एक चम्चा धुलो खोर्सानी। यो सबै चिजलाई हालेर यो आलुलाई राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। यसरी नै हामीलाई दहीको पनि आवश्यकता पर्छ। मैले यहाँ डब्बाको दही लिएको छु। यो दही बाक्लो हुनाले मैले अलिकति पानी मिसाएर यसलाई मजाले घोलेर यतिको बनाएको छु। यसरी नै मैले यहाँ अलिकति बिकाजी भुजिया पनि लिएको छु। अब म यो पुरीलाई यसरी एक साइडबाट तोड्दैछु र यसमा यो आलुको मिक्सरलाई म यसमा फिल गर्दैछु। अब यसको माथिबाट हामीले दही राख्नुपर्ने हुन्छ र त्यसमाथि म भुजिया राख्न गइरहेको छु। यहाँ मैले सबै भरेर तयार गरिसकेको छु। हजुरहरूलाई एकदमै अमिलो पिरो खान मन लाग्छ भने यसमाथिबाट अझै पनि अमिलो पिरो थपेर खान सक्नुहुनेछ। मैले चाहिँ यसको माथिबाट चाट मसला र धुलो खोर्सानीहरू थप्दैछु। हजुरहरूले चाहिँ यसरी एकैचोटि बनाएर नराख्नुहोला, एउटा एउटा तयार गर्दै खाँदै गर्नुहोला। यसरी एउटा एउटा खाँदा चाहिँ क्रन्ची हुन्छ, एकदम मिठो हुन्छ। यो एकदमै खाउँ खाउँ लाग्दो भएको छ हेर्दाखेरि र म यसलाई एउटा खाएर पनि हेर्दैछु। एकदम स्पाइसी, एकदम मिठो बनेको छ। हजुरहरूले पनि यसै गरी भिडियो हेरेर दही पुरी बनाएर खानुहोला। हजुरहरूलाई मैले बनाएको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला र लाइक र सेयर त अवश्य गर्नुहुनेछ भन्ने आशा राखेको छु। कृपया सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकनलाई क्लिक गरिदिनु होला। धन्यवाद।